ए, यहाँ सुन त, यहाँ सुन केटा।
अँ, भन्नु नि, भन्नु।
त्यो तैँले कुन चाहिँ केटी मन पराएको छु भन्दै थिइस्, छिटो जा त, टिकटा यसो बाबुआमासित टिको लाई मागेर लिएर आइहाल। यहाँ सुनको भाउ 3 लाखबाट उँभो नागिसक्यो, यहाँ सुन किन्न कहाँ सकिन्छ, जा छिटो लिएर आइज।
त्यो त धनीको छोरी हो नि त अनि।
अनि तँसित मन पराएकी भनेको होइन, मान्छ कि मान्दैन त?
मान्न त मानिहाल्छ नि, अब धनीको छोरी घरबाट अनि सुनसुन त खोजिहाल्छन् नि।
पछि तँ केटी ल्याएर त्यसो भए तँ खुट्टा मोल्न तँ केटीका सक्छस् सक्दैनस् त?
यात्तेरिका, सकिहाल्छ नि।
हो, तँ केटीको, तँ धनीकी छोरी ल्याएर भोलि खुट्टा मोल्न सक्छस् भने ठिकै छ, हेर बाबु। नभएदेखि विचार गर है, यो बिहे गर्दा आफ्नै स्तरकोसँग बिहे गर्नुपर्छ। किन भन्न?
किन?
एउटी धनीकी छोरी गरिब केटो मन पराएर गरिबका घरमा आई भने नि, त्यसले त्यो केटीको चाकर गर्नुपर्छ, थाहा छ? खुट्टामा तेल धरी लाउनुपर्छ। अनि एउटी गरिबकी छोरी एउटा धनीका घरमा अब गरिबताको कारणले गर्दा अब धनी कहाँ दिए भनेदेखि नि, त्यो गरिबकी छोरीले त्यो घरमा नोकर बन्नुपर्छ। यो कुरो तिमीहरूलाई राम्ररी थाहा छैन होला बाबु, हामीले त आँखाले देखेका छौँ, हेरेका छौँ, अनि थाहा भएको छ, बुझिस्? अनि त्यही भएर बिहे गर्दा चाहिँ आफ्नै स्तरकोसँग हेर्न हौ, धनीका छोरी किन हेर्नु हौ? बरु आफूभन्दा कमजोर, अलिक कमजोरी ठिकै हेर्न।